अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1बाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्लो वानले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। साँच्चै नै आज 9 दिनसम्म आइपुग्दाखेरि चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र विशेष गरी आजबाट होइन चलचित्रले एउटा छुट्टै र विशेष गरी आजबाट चलचित्रले एउटा चमत्कार गर्छ कि भनेर अनुमान लगाएको छ। कस्तो खालको चमत्कार गर्छ, कसरी गर्छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी आज भारतीय ठुलो फिल्म the राजा साहबसँग सिङ्गल सिङ्गल भिडन्त हुँदैछ। के छ त, एकतर्फ प्रदीप खड्का, अर्कोतर्फ प्रभास, यो दुईटाको भिडन्तमा कसले बाजी मार्ला? प्रभासलाई होइन गुल्ट्याइदिएला नि त, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्रको नयाँ अपडेटको बारेमा है।
Okay sir.
के छ सर यसको नयाँ अपडेट? हिजोबाट चलचित्र एकदमै फरक धारमा प्रदर्शन भएको छ भन्ने सुनिएको छ, के छ त नयाँ अपडेट, कस्तो फरक धारमा प्रदर्शन हुँदैछ ल भन्नुहोस्।
यस्तो छ, फरक धारमा भन्दा पनि फरक तरिकाले प्रदर्शन हुँदैछ भनौँ, किनभने यो चलचित्र चाहिँ अब इङ्ग्लिसमा धेरै भयो भनेर गुनासो पनि आएको थियो। अब सबटाइटल राख्यो भने पनि फेरि अब फिल्म हेर्ने कि सबटाइटल हेर्ने त्यो पनि समस्या हुन्छ होइन। सबटाइटल पनि एक दुई ठाउँमा अलिअलि इङ्ग्लिस बोलेको ठाउँमा पो राख्दा पनि ठिकै हुन्छ। धेरै लामो छ नि त इङ्ग्लिस त, लगभग 50% इङ्ग्लिस बोलिएको छ, अझै 70% इङ्ग्लिस बोलिएको छ भने चाहिँ अब त्यस्तो कन्डिसनमा चाहिँ त्यसरी चाहिँ सबटाइटल राखेर पनि साध्यै भएन।
70 छ अरे अझै।
70% सबटाइटल हेर्दै भन्ने कुरो त पनि आएन होइन। त्यो कारणले गर्दा सायद निर्माण टिमले जनभावना बुझे, दर्शकको भावना बुझे, हो यस्तो हो कि निर्माण टिम भनेको यो हो कि दर्शकले केही कम्प्लेन गरे, केही उनीहरूले चाहिँ केही भन्यो भने चाहिँ त्यो कुरा ठ्याक्कै मनमा लिइहाल्ने अनि आफूलाई सुधार गरिहाल्ने हो। त्यो सुधारात्मक कदम चालिएको छ। के गरिएको छ भन्दाखेरि नेपाली डबिङमा अब फिल्म आएको छ हिजोको दिनदेखि। नेपाली डबिङमा जुन विशेष गरी रोबोटको चाहिँ अलिकति बढी इङ्ग्लिस अलिकति फास्ट इङ्ग्लिस थियो होइन, अनि फेरि एकदम फ्रिक्वेन्ट इङ्ग्लिस थियो, त्यस्तो इङ्ग्लिस अलिकति बुझ्न पनि गाह्रो हुन्थ्यो मान्छेलाई होइन। त्यो कारणले गर्दा थोरै अलिक के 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 भन्ने टाइपको लाग्न पनि सक्थ्यो नि त मान्छेलाई, इरिटेट पनि हुन सक्थ्यो अब नबुझ्नेहरू त होइन। त्यस्तो कन्डिसनलाई चाहिँ सल्भ गर्नको लागि निर्माण टिमले चलचित्रलाई अब नेपाली भोइस डबिङ दिएर चाहिँ नेपालीमा चाहिँ ल्याएका छन् है। अब हुन त यो काम खास सुरुवातकै दिनदेखि गर्नुपर्ने हो, खासमा भन्यो भने सुरुवाती दिनदेखि नै गर्नुपर्ने थियो। अङ्ग्रेजीमा भन्दा नेपालमा नेपालीमै चलाउनुपर्छ, यो कुरा बुझ्नुपर्छ, किनभने इङ्ग्लिसमा नेपालमा धेरै बुझ्ने दर्शक छैनन् होइन। त्यो कारणले गर्दा अलिअलि त पच्छ, तर धेरै नै चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो गर्नुपर्ने थियो। तर पनि ठिकै छ, केही छैन, ढिलो भएको छैन, अझै पनि चलचित्र एक्लो वान होइन चलिरहेको छ हलमा। अब नेपालीमा आइसक्यो भनेपछि अब यसले आगो बाल्न सुरु गर्न पनि सक्छ, अब धमाका हुन सुरु हुन पनि सक्छ भनेर म भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अनि के सर एउटा कुरो के, आजबाट होइन साउथ इन्डियाका सुपरस्टार प्रभासको फिल्म the राजा साहब पनि आइसकेको छ। के छ त सर, एकतर्फ अब प्रभास यसरी सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएर बसेका छन्, अर्कोतर्फ प्रदीप खड्का यस्तो गरेर बसेका छन्। अब के छ त सर, दौडा दौडा के यहाँ धोबी धुलाई हुन्छ कि हुन्न ल भन्नु?
अब राजा साहबलाई दौडा दौडा के धोबी धुलाई भनेर भन्न चाहिँ मैले मिल्दैन, किनभने त्यस्तो भन्यो भने फेरि म मूर्ख हुन्छु होइन, हचुवा बोल्न त भएन। राजा साहबको पनि क्रेज राम्रै छ है, प्रभासको फिल्महरू अब आएपछि नेपालमा राम्रै चल्छ।
होइन, मैले भन्न खोजेको राजा साहबले नेपाली फिल्महरूलाई दौडा दौडा के हान्छन् कि हान्दैनन्?
राजा साहबले नेपाली फिल्मलाई दौडा दौडा के हान्छ भनेर भन्न पनि मिल्दैन, किनभने यो नेपाल हो, नेपालमा भारतीय फिल्मले दौडा दौडा के हान्छ भनेर भन्न मिल्छ?
किनकि यो नेपाल हो, भारत होइन।
मिल्दैन। सबैले आफ्नो ठाउँमा कमाउँछन् होला, भारतीय फिल्मको पनि एउटा चाहिँ फ्यान बेस छ, भारतीय फिल्म मन पराउनेले भारतीय हेर्छन्, नेपाली फिल्म मन पराउनेले नेपाली हेर्छन्, यहाँ कसले कसलाई दौडाउने हो र होइन? हो, पक्का पनि राजा साहबले अलिकति राम्रो गर्ला, किनभने अब यो बिग बजेट मुभी, अब अलिकति हरर कमेडी मुभी होइन, अलिकति कन्टेन्ट पनि त्यस्तै अलिकति युनिक टाइपको देखिएको छ र प्रभासको लङ टाइम पछि आएको एकदमै अब यो वर्षको चाहिँ एकदमै हाइप भएको मुभी हो। अब सुरुवातमै आएको छ 2026को भनेपछि अब यसले हल्का तल्का चाहिँ पिट्छ, तर पनि वर्ड अफ माउथ कस्तो आउँछ त्यसमा पनि भर पर्छ है। यदि वर्ड अफ माउथ बवाल आयो राजा साहबको भने चाहिँ यसले नेपाल पुरै कप्लाकै कब्जा गर्छ सर, कसैले पनि रोक्न सक्नेवाला छैन। विशेष गरी हरर कमेडीमा एकदमै बवाल हुन्छ क्या नेपालमा पनि, किनभने स्त्री 2 आएको थियो नि, नेपालमा धोबी धुलाई कमाइ गरेको थियो, डेन्जरको माथि 10 करोडभन्दा माथि कमाइदिएको थियो होइन, त्यस्तो भएको थियो। त्यो पनि हरर कमेडी जनर आएको थियो। अब यसमा त प्रभासै आएका छन् हरर कमेडी फिल्म लिएर भनेपछि त यो फिल्मले त ओहो हो हो उल्कै गर्छ कि जस्तो लागेको छ। तर वर्ड अफ माउथ चाहिँ अब कस्तो आउँछ त्यो हेर्न बाँकी नै छ। अब हामी पनि आज यो फिल्म लगभग हेर्ने योजना बनाइरहेका छौँ, हेर्न गइयो भने तपाईँहरूलाई रिभ्यू पनि दिउँला। यस्तो छ, अब राजा साहब आए पनि मलाई के लाग्छ भने एक्लो वानलाई कुनै असर पुग्दैन। एक्लो वान आफ्नै रफ्तारमा चलिरहन्छ, आफ्नै रफ्तारमा गइरहन्छ र अब नेपाली भाषामा डबिङ भएर आइसकेपछि बिस्तारै यसको क्रेज चाहिँ बढ्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज शुक्रबार होइन, के छ त चलचित्रको आज धमाका हुने सङ्केत देखिएको छ कि छैन? विशेष गरी भारतीय फिल्मसँग प्रतिस्पर्धा गरेर होइन, कतिको धमाका एडभान्स बुकिङ लिन सफल भएको छ त?
अब आज शुक्रबारको अवस्था के छ त्यो एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु। विशेष गरी यसको अझै बबाल चाहिँ भोलि हुन्छ कि जस्तो लागिरहेको छ, किनभने नेपालीमा आयो भन्ने कुरा सबैलाई थाहा छैन होइन। अब कतिपयले थाहा पाइसकेपछि फेरि डबल आएर तिउल्याएर पनि हेर्न जान्छन् यो फिल्म, त्यो गइसकेपछि चाहिँ फेरि फिल्म बुझिन्छ पनि अनि बबाल लाग्छ। आजको अवस्था चाहिँ कस्तो छ एकचोटि हेरिहालौँ त त्यही पनि।
ल देखाउनु सर भिडियो है त।
ओके सर, ल हेर्नुहोस् है, अब हेर्न सुरु गरौँ काठमाडौँदेखि एक्लो वान छाया सेन्टरमा हेरौँ त।
यामा!
सिभिल मल ओइ
कुडी बाबा, ये आमा होइन, के हो?
ओ सर।
सोच त जम्मा तिनवटा रहेछ है।
होइन, सो थप्नु पर्यो, सो थप्नु पर्यो, भएन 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 भएन, सो थप्नु पर्यो।
सो थप्नु पर्यो यार, यस्तो पाराले कहाँ गऱ्यो यार?
डेन्जर रातो रहेछ यार।
ए यता त राम्रो है फेरि है।
ए बुटोलमा हल्का फुल्का रहेछ होइन, नेपालगञ्जमा हेर त, काठमाडौँमा त
नेपालगञ्जमा केएफएक्सबाट निकालिएछ है, तर थप्नु पर्छ है सोच, नेपाली फिल्म हो।
नारायणघाटमा नारायणघाटमा छैन, बिर्तामोडमा पनि छैन, के हो सर?
बिर्तामोडतिर छैन नि, दमौलीतिर रहेछ, दमौलीबाट रहेछ।
बुटोलमा हेरौँ त, ए दमौलीमा, दमौलीमा नि रहेछ, चलिरहेको छ है दमौलीमा। इटहरीमा हेरौँ त, इटहरीमा पनि छैन।
इटहरीमा छैन, वीरगञ्जमा पनि भएन, हल्का राजा साहब चाहिँ उलो भएछ कि है, लोदर चाहिँ लागेछ होइन, तर पनि फिल्मको क्रेज बिस्तारै बढ्छ कि अब।
राजा साहब आएपछि त के हो यार, ट्रेड पोखरा ट्रेडमलमा पनि लगभग खासै छैन। जस जति सोच्छ त्यतिमा चाहिँ राम्रै रातो देखिएको छ। जस 2-4 लाख रुपियाँ कमाउँछ आजको दिनमा पनि भनेर भन्न सकिन्छ। जस एउटा कुरा के हो भने नेपालीमा डबिङ भएको यहाँ धेरै थाहा छैन कि, थाहा पाएपछि यहाँ उर्लेर जान पनि सक्छन् भनेर म भन्न चाहन्छु सर।
अनि के सर, मार्केटमा एउटा हल्ला चलिरहेको छ कि अब पार्ट 1 ले बक्स अफिसमा खासै धमाका मचाउन सकेन, पार्ट 2 बन्दैन भन्ने हल्ला पनि चलिरहेको छ कि तपाईँलाई के लाग्छ, पार्ट 2 बन्ने निश्चित छ अथवा नबन्ला, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यो हल्लै हल्लाको संसार भन्न चाहन्छु म। यो हल्लै हल्ला हल्लै हल्लाको संसार हो कि यो।
होइन, गीतै गाइदिनु भयो।
ए जसले जे पनि हल्ला चलाइदिएछ, जसले जे पनि हल्ला चलाइदिएछ होइन, यस्तो संसार छ अहिले। के गर्ने सोसियल मिडियाले गर्दा यो हल्ला हो सर। यो चलचित्रले नेपालमा ठिकठाक कमाइ गर्ला, धेरै बवाल गर्न नसक्ला आफ्नो ठाउँमा छ, तर विदेशमा छ नि, विदेशमा फाट्छ, विदेशमा डलर थप्छ क्या सर, डलर। मैले भने नि युरोप, अमेरिका, अनि त्यसपछि युके, यस्ता यस्ता देशहरूमा लुसी लुसी हाना लुस गरेर फिल्म हेर्छन्। कहाँ छ यस्तो फिल्म, कहाँ छ sci-fi futuristic movie, sci-fi zombie movie कहाँ छ भन्दै खोज्दै हेर्छन् यस्तो फिल्म। त्यही माथि नेपालको एकदमै एकदमै नेपालको त्यो अप्पर मुस्ताङको एकदमै बब्बाल टिपिकल टाइपको दृश्यहरू जुन देखिएको छ नि, त्यो सिन हेर्न मात्रै भए पनि खैरीहरू जान्छन् कि सर।
है
$10 तिरेर त्यत्रो बबाल सिन हेर्न पाइन्छ भने जान्न मान्छे जान्छ नि त।
जान्छ किनकि उनीहरूलाई त अब श्रीखण्ड हो नि त,
त्यही भएर उनीहरूलाई त त्यो त अब बबाल हो नि त, अप्पर मुस्ताङको त्यो सिनहरू हो, त्यति बेलाको त्यो एउटा वर्ल्ड होइन।
हामीलाई पो खुर्पाको मिठो भयो होइन।
अब विदेशमा त त्यस्तो छैन नि त, त्यस्तो टाइपको छ र विदेशमा त्यो संसारै छैन त्यस्तो। यहाँ त अब अर्कै टाइपको देखियो अनि मजा लाग्छ कि तिनीहरूलाई हो। त्यही भएर विदेशमा खैरेले चाहिँ यसलाई बबाल मजा लिन्छन् यो फिल्मलाई, र विदेशमा बबाल कमाउँछ यो फिल्मले, र विदेशबाट भए पनि यो फिल्म सफल हुन्छ, यति चाहिँ हामीले पक्का भन्न सक्छौँ। र पार्ट 2 त्यो कारणले गर्दा आउँछ नै। यो फिल्मै वास्तवमा विदेशीका लागि बनाइएको जस्तो लाग्छ मलाई। हुन त नेपालमा पनि चलाउने प्रयास होला होइन, अब नेपालमा पनि चलाउने किसिमले नै बनाउने प्रयास गरियो र नेपालमा चल्नु पनि पर्ने हो, नेपालले साथ सपोर्ट दिनु पनि पर्ने हो। यस्तो खालको फिल्मलाई हरेक नेपालीले घर घरबाट गएर हेर्नुपर्ने हो। तर पनि अब हेरेनन् भने पनि चलचित्र चाहिँ आफ्नो रफ्तारमा जान्छ, पार्ट 2 आउँछ, यसमा हामी विश्वास लिएका छौँ। किनभने प्रदीप खड्काले पनि इन्टरभ्यू भनिसकेका छन् पार्ट 2मा खेल्ने शर्तमा बल्ल पार्ट 1मा काम गरेका हुन् उनले, र निर्माण टिमले पनि पक्कै पनि विदेशी मार्केटमा चलाइसकेपछि त अब यो फिल्म पक्कै पनि सफल हुन्छ र पार्ट 2 त आउनै पर्यो। किनभने पार्ट 2 चाहिँ यहाँ धेरैले प्रतीक्षा गरिरहेका छन्, तपाईँ हामीले प्रतीक्षा गरेको छैन
कहाँ 100% पार्ट 2 आउने बित्तिकै त यहाँ त दौडा दौडाकै यस्तरी दौडिन्छ कि हेर्नका लागि होइन।
अनि कल्कीको मेन अवतारदेखि नि मेन कल्कीको युद्ध हेर्ने भनेको पार्ट 2मा हो, राइज अफ कल्की पार्ट 2 हो। पार्ट 1 त बल्ल स्टोरी बिल्डअप भएको छ भने चाहिँ पार्ट 2 नहेरी त यहाँ हुँदै हुन्न क्या सर, बनाउनै पर्छ पार्ट 2, यो चाहिँ म भन्न चाहन्छु। र बन्छ भने ढुक्क हुनुहोस्, जति पनि प्रदीप खड्का फ्यान हुन्छ तपाईँहरू ढुक्क हुँदा हुन्छ, पार्ट 2 बन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट यो विषयको तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.